नमस्कार, एपी वान टेलिभिजनको दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। देश निर्वाचनमय भइसकेको छ। उम्मेद्वारहरू घर दैलो कार्यक्रममा छन्। मतदाताको मन जित्ने होडबाजीमा उम्मेद्वारहरू लागिरहेका छन् भने राजनीतिक दलहरू आफ्नै दललाई नम्बर एक दल अर्थात् सबभन्दा ठुलो दल बनाउने भन्दै चुनावी अभियानमा होमिएका छन्। चुनावको समय जति नजिकिँदैछ यसको सरगर्मी पनि बढिरहेको छ। एपी टक टाइममा पनि आज हामी चुनावकै विषयमा कुराकानी गर्छौँ। फागुन 21 गते निर्धारित प्रतिनिधि सभा निर्वाचनमा विभिन्न राजनीतिक दलका उम्मेद्वार त छन्, स्वतन्त्र उम्मेद्वारहरू पनि सयौंको सङ्ख्यामा मैदानमा उत्रिनु भएको छ। हरेक निर्वाचन क्षेत्रमा हामी 8-10 जना, 5-7 जना, काहीँ काहीँ 15 जना पनि स्वतन्त्र उम्मेद्वारहरू देखिरहेका छौँ। झट्ट हामीले नाम हेर्दाखेरि प्रायःजसो राजनीतिक दलका, ठुला राजनीतिक दलका उम्मेद्वारलाई मात्रै हेर्ने गर्छौँ, तर वास्तवमा स्वतन्त्र उम्मेद्वारहरू कति दक्ष छन्, स्वतन्त्र उम्मेद्वारहरू त्यो क्षेत्रको लागि कति उपयुक्त छन् भनेर हामी कहिलेकाहीँ कम मात्रै सोच्ने गर्छौँ अथवा छलफल गर्ने गर्छौँ। आज हामी यही अलिकति फरक ढङ्गबाट यो राजनीतिक दलहरूभन्दा फरक एकजना स्वतन्त्र उम्मेद्वारसँग कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ सधैँ चर्चामा रहने काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका डाक्टर शम्भु पोखरेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
डाक्टर शम्भु पोखरेल स्वतन्त्र उम्मेदवार हुनुहुन्छ काठमाडौँ जिल्ला क्षेत्र नम्बर 1 को।
हजुर,
तपाईँ किन उम्मेदवार हुनुहुन्छ, के हुनुहुन्छ, अलिकति हामी विस्तृत कुराकानी गर्दै गरौँला। सबभन्दा पहिला डाक्टर शम्भु पोखरेल को हुनुहुन्छ, मतदाताले तपाईँलाई कसरी चिन्ने?
म चाहिँ एकदम सही प्रश्नबाट सुरु गरिदिनु भयो। म चाहिँ यो अहिले जे भइरहेछ राजनीतिक वृत्तमा, जे जस्ता एजेन्डाहरू आइरहेछन्, जे जस्ता सुधारका कुराहरू आइरहेछन्, जे जस्ता विकास र अर्थतन्त्रका कुराहरू आइरहेछन्, यो तरिका नै गलत छ भन्ने मान्छे हो। पहिला सिस्टम नभइकन अहिले भनिरहेका दलहरूले घोषणापत्रमा जुन कुराहरू राखेका छन्, पहिलो कन्डिसन नै सिस्टम बनाउनु पर्ने हो। उहाँको घोषणापत्रमा तपाईँ अहिले हेर्नुभयो भने सिस्टम बनाउने भन्ने छैन, सिस्टम भने थिति क्या, थिति बिनाको देश देशै हुँदैन। म त के भन्छु भने यो नेपाललाई देश बनाऊ, देश छैन यो। हेर्दाखेरि सबै कुरा छ जस्तो, तर कुनै पनि सही ठाउँमा छैन, त्यो नटबल्ट खुस्किया जस्तो। त्यस कारणले म के भनिरहेको छु भने देश बनाउने हो, देशको विकास गर्ने हो भने त्यसका फन्डामेन्टल कुराहरूमा बहस भएकै छैन। ती फन्डामेन्टल कुराबाट बहस सुरु गरौँ भन्ने एकजना अभियन्ता हो। र म एकजना नेपाली, यस्तो नेपाली जो विश्वमै, नेपालमा मात्रै होइन, विश्वमै नेपालीहरूमध्ये एकजना मात्रै नेपाली हो जो स्टार्टअपको मेन्टर छ सिलिकन भ्यालीमै पनि। एकजना नेपाली जसले मिलिनियर र बिलिनियरको अर्गनाइजेसन लिड गरेर 100 कन्ट्री लिड गर्ने, म सिओ क्लब ग्लोबलको ग्लोबल सिओ पनि हो। र म 16-17 वर्षदेखि नै इनोभेसनमा लागेको मान्छे, म आफ्नै हातले एफएमको होल सर्किट बनाएर प्रसारण गरेर हेरेको मान्छे हो। अनिखेर टाइम एन्ड अगेन म नयाँ नयाँ इनोभेसनका कामहरू गरिरहेको र स्टार्टअप वर्ल्ड कप जहाँ नयाँ नयाँ काम गर्ने अलिक क्रेजी माइन्डहरूको चाहिँ कम्पिटिसन हुन्छ, त्यसको म साउथ एसियाको हेड पनि हो। अनि यो हिसाबले हेर्दाखेरि तपाईँले हामीले गर्ने कुराहरू कतिपय सोसाइटीमा भइरहेका कुराहरूभन्दा फरक छन्। र चुनावमा पनि मैले के भनेको छु भने यो तपाईँले जे कुराहरू गरिरहनु भएको छ त्यसले देश विकास हुँदैन। तपाईँले यसपालि राखेको नारा 5 वर्षपछि पनि त्यही रहन्छ, काम चाहिँ हुनेवाला छैन। यो यस्तो गर्छौँ भन्ने हुन्छ, अर्को वर्ष नयाँ फन्डा निकाल्नुहुन्छ, त्यो मात्रै हुन्छ। त्यस कारणले बेसिक कुरामा हामीले सुधार ल्याउँ भनेर एउटा नयाँ अभियान चलाउने अभियन्ता हो।
ओके, अब तपाईँ को हुनुहुन्छ भनेर छोटकरीमा जानकारी दिनुभयो। पक्कै तपाईँलाई काठमाडौँ 1 का मतदाताले चिन्नुहुन्छ।
हजुर
काठमाडौँ 1 चर्चामा रहने ठाउँ हो सधैँ, होइन?
हजुर हजुर
यसपटक पनि चर्चामै छ।
हजुर हजुर
रविन्द्र मिश्र, रन्जु दर्शना जस्ता उम्मेदवारहरू त्यहाँ हुनुहुन्छ।
हजुर
सरस्वती मैले काठमाडौँ 1 को हेर्दाखेरि त्यहाँ 48,489 जना मतदाता हुनुहुँदो रहेछ।
हजुर
राजनीतिक दलका 16 जना र स्वतन्त्र 13 जना गरेर 29 जनाको उम्मेदवारी छ। एकजना स्वतन्त्रले फिर्ता लिएर राप्रपालाई सपोर्ट गर्नुभयो है, माण्डव्य उहाँले।
हजुर हजुर
भनेपछि अहिले 28 जना चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
हजुर
रविन्द्र मिश्र, रन्जु दर्शना लगायतका एमालेको पनि राम्रै छ, कङ्ग्रेसको पनि राम्रै छ, कङ्ग्रेसले जितेको ठाउँ हो 1 नम्बर।
हजुर।
यस्ता व्यक्तिहरूसँग लड्न भिड्न काठमाडौँ 1 नै किन रोज्नुभयो तपाईँले?
होइन, यो एकदम सही प्रश्न है। यो कस्तो भनेदेखि मैले भनेका कुराहरू बुझ्नको लागि चाहिँ मलाई काठमाडौँ 1 नै चाहियो। म आफू पनि काठमाडौँ 2 को बासिन्दा हो, कोटेश्वर हो मेरो घर, होइन। अब यो कस्तो भनेदेखि मैले आज ट्रिलियन डलरको जिडिपीमा पुर्याउन सकिन्छ भनेको छु। यो कुरा 95% नेपालीहरूले हावा भन्छन्।
किनभने त्यो मान्छेले पोसिबलै देख्दैनन्। म इनोभेसन ड्रिभन इकोनोमीको कुरा गर्छु। यो कुरा बुझ्नलाई मान्छे अलिक लिटरेट चाहिन्छ र काठमाडौँ एक भनेको 90% लिटरेसी रेट भएको ठाउँ हो। त्यसले गर्दाखेरि कस्तो भनेदेखि अहिले अरू क्षेत्रका मतदाताहरूमा अभियसली एक खालको चाहिँ जेनरल कुराहरू, घरमा पानी आउँछ आउँदैन, अब मान्छेले रोजगारी पाउँछ पाउँदैन भन्ने कुरामा बढी फोकस छ भने काठमाडौँ एकका मतदाताहरूको चाहिँ धेरै जस्तो कन्सर्न चाहिँ के देखिन्छ भनेदेखि देश विकास हुन्छ हुन्न, देशका एजेन्डाहरू के के छन्। किनभने काठमाडौँ एकको रोडको कुरा काठमाडौँ एकको मात्रै होइन नि त, त्यो त नेसनल कुरा हो। काठमाडौँको कोर एरिया भएको हुनाले पनि यहाँ चाहिँ मेरा कुराहरू बुझिन्छन् भन्ने लागेर मैले यहाँ उम्मेदवारी दिएको खासमा। हजुर। अनि यसमा अर्को पार्ट चाहिँ म जोड्छु है। अर्को पार्ट चाहिँ के हो भनेदेखि गरिबहरू भनौँ अथवा जसलाई खाना लाउन समस्या छ उनीहरू त दुःख पाएर देश छोडेर गए। धनी किन देश छोडेर गए त? धनी सम्पन्न मान्छे जसको चाहिँ काठमाडौँ एकदम ल्याभिस लाइफस्टाइल हुँदा हुँदै पनि विदेशमा हेर्नुहोस्, विदेशमा अमेरिकातिर जानुभयो भने तपाईँले हेर्नु होला, त्यो स्टोरमा काम गर्ने मान्छेले टोयलेट पनि आफै सफा गर्ने हो भन्नुहोस् है। यहाँ अयासी लाइफ बिताइरहेको मान्छे उहाँ गएर टोयलेट सफा गर्न किन गएको छन् त? त्यो टोयलेट मैले एउटा सिम्बोलिक भने है, फेरि सबैले टोयलेट सफा गर्न भने होइन, तर पनि त्यहाँको लाइफस्टाइल भने त धेरै गाह्रो छ नि त, किन गएको छन् भन्दाखेरि यहाँ सिस्टम भएन। अब यो सिस्टमको बहस गर्दाखेरि चाहिँ मैले अहिले के भनेको छु भने यो एनआइडी भनेको छु नि, नेसनल आइडी, त्यो फिजिकल कार्डै छोडिदिउँ, अब रेटिना नै आरआइडी बनाइदिउँ न। तपाईँको ब्याङ्कमा जानुहुन्छ, सरकारी सेवामा सिडिओ कार्यालय जानुहुन्छ, कम्पनी जानुहुन्छ, तपाईँको आँखा रिड गरिसकेपछि सबै काम हुने बनाइदिउँ न, पेपरलेस हुन्छ। अर्को के भन्छ, गभर्मेन्ट सिस्टमलाई ब्लक चेनमा लगिदिउँ न। ब्लक चेन भन्नाले फेरि मान्छेले क्रिप्टो बुझ्छ, क्रिप्टो होइन है। ब्लक चेन भने चाहिँ गभर्मेन्टको हरेक सिस्टम चाहिँ अटो रिपोर्टिङ सिस्टम हुन्छ र अटोमेसनले काम गर्छ त्यहाँ। भनेको चाहिँ कुनै गाउँको कुनामा भएको काम पनि प्रधानमन्त्री कार्यालयले मोनिटर गर्न मिल्छ। अनि त्यसमा के हुन्छ भने काम भयो भएन त्यही रिपोर्टिङ सिस्टम आउँछ। हरेक बोसको टेबलमा चाहिँ के हुन्छ त यो काम भएको छैन, यो काम 15 दिनदेखि पेन्डिङ छ भनेर अटो रिपोर्टिङ सिस्टम हुन्छ होइन। त्यो अब त्यो ब्लक चेन सिस्टममा लान साथ तपाईँले कुनै आवेदन दिनुभयो 3 दिनभित्र अथवा हामीले डेट तोकेको हुन्छ भने त्यो दिनभित्र काम भएन भने के हुन्छ भनेदेखि तपाईँलाई मेल आउँछ, यस कारणले काम भएन। काम गर्ने मान्छेलाई मेल जान्छ, तैँले काम गरेको छैनस्। बोसलाई मेल जान्छ, तेरो मान्छेले यो काम गरेको छैन। र अर्को कारबाही गर्ने अथोरिटीलाई जान्छ कि यो मान्छेले पछिल्लो समय 7 दिनदेखि यो काम गरेको छैन भन्नासाथ के हो त अब हेर्नुहोस् त। अनि तपाईँले फेरि पब्लिकले आफ्नो काम भएन भने फेरि एउटा मेल क्लिक गरिदिने अप्सन हुन्छ, त्यो क्लिक गर्ने साथ के भयो त उसलाई कारबाही हुन्छ। अब त्यो सिस्टममा तपाईँ जानुहुन्छ नि, करप्सन 90% डाउन हुन्छ है।
होइन, एकदमै तपाईँले मिठो कुरा गर्नुभयो होइन।
हजुर हजुर
अब यहाँ भएका सिस्टमहरू जुन छन् अलिअलि अनलाइन भनेर सुरु भएको ठाउँहरूमा त व्यक्तिहरूले नै अनलाइन बिगारिदिने, अनलाइन गऱ्यो भने त त्यहाँ चाहिँ चलखेल गर्न नपाइने होइन, गफ गर्न नपाइने, आश्वासन दिन नपाइने, झुलाउन नपाइने भएको भएर तपाईँले यत्रो ठुलो सिस्टमको कुरा गर्नुभएको छ, अनि सम्भव छ नेपालमा अहिले त्यो?
हजुर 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 हो। यो चाहिँ कस्तो भने यसलाई पनि दुईवटा प्लटमा मैले तपाईँलाई उ गरेँ है। गाडी अहिले धेरै मान्छे मरेका छन् नि, गाडी एक्सिडेन्टबाट मरेका छन्। भर्खरै मात्रै पनि धादिङमा एउटा एक्सिडेन्ट तपाईँले देख्नु 19 जना मरे।
हिजो 19 जना मरे।
अब गाडी चढ्ने नचढ्ने, किन गाडी भएको हुनाले मान्छे एक्सिडेन्ट पऱ्यो नि, प्लेन भएको हुनाले एक्सिडेन्ट पऱ्यो नि। अब त्यस कारण हामीले कुनै पनि नयाँ चिज, इनोभेटिभ चिज जसले चाहिँ कामको एफिसियन्सी बढाउँछ, तपाईँलाई रिजल्ट राम्रो दिन्छ भने त्यसमा भएका ड्रब्याकलाई लिएर गर्ने नगर्ने भन्ने सवालै उठेन।
होइन होइन, मैले त्यो नगर्ने भने होइन, गर्नै पर्ने, चाहिने नै त्यो हो।
हजुर
तर यहाँ त्यो गर्नलाई त के हो भने तपाईँ एकजनाले आवाज उठाउनु भएको छ, तपाईँ जस्ता अरू व्यक्तिहरूले आवाज उठाउनु भएको छ, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनलाई संसदभित्र एउटा दरिलो ठाउँ पनि चाहिन्छ, सङ्ख्या पनि चाहिन्छ, सबै चिज चाहिन्छ नि।
ओहो
त्यसको लागि चाहिँ नेपाल तयार छ त अहिले भन्ने मेरो क्वेसन चाहिँ त्यो हो।
ए यो म अभियन्ता हो त्यही भएर भने, अब नत्र भने त म जितेर हाउसमा बोल्ने कुरा गरिहाल्थेँ। यहाँ बोल्नुको कारणै के हो भने हाम्रा आम जनताहरूलाई अब के हुनुहोस् भनेदेखि तपाईँलाई कुनै दिन नागरिकताको फोटोकपी भएन भने फिर्ता गराइया होला, कुनै दिन एटेस्टेसन भएन, नोटरी भएन भने फिर्ता गराइया होला। अब ती दिनहरूको अन्त्य गर्नको लागि पनि तपाईँले शम्भुलाई भोट हाल्नुपर्नेछ। मैले किन भन्दैछु भनेदेखि अब हामी दुनियाँभन्दा अगाडि बढौँ, दुनियाँले नयाँ टेक्नोलोजी एडप्ट गर्ने, त्यो टेक्नोलोजी फेज आउट भएर अर्को भर्सन आउने बेलामा हामी त्यसलाई एडप्ट गर्ने गर्न साथ के हुन्छ त हामी पछि पर्छौँ। हाम्रो न्यू जेनेरेसनले त्यो सोच्ने त्यो धैर्य त राख्दैन। आज आइफोन दुनियाँमा बनेको नयाँ मोडल आएको भोलिपल्ट यहाँ हुन्छ, सामसुङको नयाँ मोडल आएको भोलिपल्ट यहाँ हुन्छ, च्याटजिपिटी लन्च भएको भोलिपल्ट हामी यहाँ चलाउन थाल्छौँ। तर जब दुनियाँमा एडभान्स सिस्टम बन्छ त्यो सिस्टम चाहिँ अन्त फेज आउट हुने बेला हामीले लागू गरेर अनि हामी नयाँ जेनेरेसनको एस्पिरेसनलाई सम्बोधन गरेको अपेक्षा गर्छौँ। यो गलत भइरहेछ। मैले त के भने हामी नेपाल वर्ल्डकै पहिलो ब्लकचेन सिस्टम एडप्ट गरेको कन्ट्री बनाउन, त्यो हुनसाथ हेर्नुहोस् यो ग्रे इकोनोमी भन्ने नै आउट हुन्छ।
त्यो भने के हो अलिकति बुझ्ने गरी।
यो त्यही त भने गभर्मेन्ट सिस्टम भनेको चाहिँ पेपरलेस र कम्प्लिट गभर्मेन्ट सिस्टम चाहिँ सेन्ट्रल्ली कन्ट्रोल हुन्छ।
सेन्ट्रली कन्ट्रोल पनि हुन्छ, फेरि अनकन्ट्रोल पनि हुन्छ। अनकन्ट्रोल भनेको के हुन्छ भने अटोनोमस हिसाबले चल्छ। त्यसका एप्लिकेसनहरू एप्लिकेसन बेस्ड हुन्छ, सबै तपाईँले गरेका कामहरू क्रिप्टेड हुन्छन्, कसैले ह्याक गर्न पनि सक्दैन, होइन? अनि त्यो हुनसाथ के हुन्छ भनेदेखि बजारमा अहिले तपाईँले जुन करप्सन, हजुर,
मतलब गएर त्यहाँ गेटदेखि नै जिउ जिउ गर्नुपर्ने, नमस्कार गर्नुपर्ने होइन, यसलाई भन्दै भने हुन्छ कि भनेर यता दौड्यो उता दौड्यो, त्यो परिपाटी अन्त्य हुन्छ, केही पनि गर्नु पर्दैन।
के पनि गर्नै पर्दैन। हजुर हो, के पनि गर्नु परेन। तपाईँले 90% काम त घरैबाट एप्लिकेसनबाटै गर्नुहुन्छ, तपाईँ अब जानै पर्दैन। अरू कुरा के हुन्छ भने अब जन्म दर्ता गर्ने तपाईँ किन त्यहाँ पुग्ने, जन्म दर्ता तपाईँले घरैबाट गर्न सक्नुहुन्छ क्या सर, होइन? अनि कतिपय सर्टिफिकेटहरू बिहे दर्तादेखि लिएर सबै कुराहरू तपाईँ घरबाट। अब एउटा कुरो चाहिँ के हो भने हामीले अब एउटा, मैले त के भनेको छु, नेसनल सेक्युरिटी एक्ट ल्याउँ। यो देशमा बसेर देशको नागरिक भएर देशको तलब भत्ता खाएर विदेशीको लागि काम गर्नेहरू धेर भयो नेपालमा, हेर्नुहोस् है।
हो।
एउटा नेसनल सेक्युरिटी एक्ट ल्याउँ जसले नेपालमा बसेर नेपाली भएर नेपालको विरुद्ध काम गर्नेहरूलाई चाहिँ सोझै हाल्नुपर्छ तुरुङ्गमा। हेर्नुहोस्, त्यो हुँदै हुँदैन, त्यो सलाखा पछि भन्छ नि, जेलमा नहाले हुँदै हुन्न त्यस्ता मान्छेहरूलाई।
हो।
नेपाल बिगार्ने केही बौद्धिक मान्छेहरू छन् त्यो भेषमा, केही अभियन्ताहरू छन् त्यो भेषमा, त्यस्ता मान्छेहरूलाई हाम्रो सेन्ट्रल इन्टेलिजेन्सले चाहिँ इन्भेस्टिगेट गरेर लगेर जेल हाल्नुपर्छ। हेर्नुहोस्, त्यस्तो देश भाँड्ने, देश बिगार्ने, देशलाई चाहिँ धमिरो उ गर्ने काम गर्नुहुन्न, एउटा कुरो। सेकेन्ड काम चाहिँ के हो भनेदेखि अब हामीले एउटा प्रण के गरौँ भने इलेक्सनमा खर्च नगर्ने प्रण गरौँ। हेर्नुहोस्, करप्सनको सुरुवात चाहिँ इलेक्सन कस्टबाट हुन्छ, इलेक्सन कस्टबाट करप्सन सुरु हुन्छ। एउटा कुरो त के भयो भने आज तपाईँले पार्टीहरूको हेर्नुहोस्, पार्टीमा इमान्दार भएर काम गरेका कार्यकर्ता अथवा देश बनाउँछु भनेर चाहिँ एकदम भनौँ पवित्र भावनाले आएका कार्यकर्ताले कतिले टिकट पाए र बजारमा ह्याङ्की प्याङ्की गरेर पैसा कमाउनेले कति टिकट पाए, हेर्नुहोस्, त्यो थाहा भइहाल्छ।
पाएनन्।
अनि तपाईँ रोप्ने बेला गिट्ठो रोप्ने, अनिखेर खोज्ने बेला भ्याकुर पाइन्छ भने हुँदैन क्या। गिट्ठो रोपेपछि गिट्ठै फल्छ, तितै फल्छ, त्यो रोपाइ नै तितो भइरहेछ। आज हेर्नुहोस्, विनोद चौधरी उठेको ठाउँमा अब अर्को मान्छे उठ्यो भने नि उसले पैसा खर्च नगरिकन चान्सै नहुने भइसक्यो। केही व्यापारीहरूलाई म त भन्छु टिकट नदिउँ, यो गलत काम भइरहेछ।
जस्तो तपाईँ चुनाव लडिरहँदा खर्च कति गरिरहनु भएको छ त अहिले?
हजुर, म त खर्च, मेरो खर्च खास छैन मेरो।
तपाईँ खर्च छैन।
हजुर
मैले यहाँनिर निर्वाचन आयोगको यो एउटा लिस्ट निकालेको छु भर्खरै।
हजुर हजुर हजुर
काठमाडौँ जिल्ला क्षेत्र नम्बर 1 मा Mohanraj Regmi Nepali communist party, Nepal communist party एकीकृत मार्क्सवादी एमाले भनौँ, Prabal Thapa Chhetri Congress, Menuka Bhandari Nepali communist party, Ranju Neupane Ranju Darshana भन्छौँ हामी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टी, प्रकाश नायजु जनता समाजवादी पार्टी, रमिला सुवाल नेपाल मजदुर किसान पार्टी, सबिन सिगदेल प्रगतिशील होइन, समीर लामा तामाङ सम संस्कृति लगायतका पार्टीका यी नेताहरू हुनुहुन्छ।
हजुर हजुर एमाले, हजुर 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 दर्शन, हजुर हजुर
तपाईँले मलाई अफ एयरमा भनिरहनु भएको थियो चुनाव चाहिँ म जित्छु, खुद तपाईँको चर्चा नै कहीँ छैन, पोस्टर पनि कहीँ देखिँदैन, खासै सोसियल मिडियामा पनि म एक्टिभ केही पनि तपाईँलाई देख्दिनँ, कसरी जित्नुहुन्छ चुनाव तपाईँले?
हजुर हजुर होइन यो हजुर हजुर हो। अब एउटा चाहिँ राम्रो पक्ष के छ भने मलाई इन्टेलेक्चुअल मास र स्टार्टअप यङहरूले घर घरमा इन्टरनली उनीहरूले ग्रुप बनाएर सपोर्ट गरिरहेको छ।
ए
किनभनेदेखि मलाई धेरै मान्छेले भन्नुभयो, इभन काङ्ग्रेस, एमाले र अहिले तपाईँले भनेका अरू पार्टीहरूको मान्छेहरूले पनि हामी यसपालि हामीले जतिसुकै जे होस् तपाईँलाई जिताउँछौँ भनेर। कतिपय त मलाई के भन्नुभयो भने यहाँ हाम्रो भोट माग्न आउँछन्, हामी तपाईँलाई बोलाउँदैछौँ भनेर इन्ट्रेक्सन उहाँहरूले गर्नुभएको छ, होइन?
फेरि शम्भु सर तपाईँलाई थाहा छ कि छैन, यो जुन उम्मेदवार 1 नम्बरको हुनुहुन्छ 29 जना, 29 जनालाई त्यही भन्छन् क्या मतदाताले।
हजुर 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 हो नि,
अनि तपाईँहरूलाई चाहिँ के लाग्छ, ओहो मलाई पो दिन लाएर छ भोट त, हो 29 जनालाई लाग्ने चाहिँ त्यही हो।
हजुर हजुर। अनि यस्तो छ, अब त्यो त अल्टिमेटली त्यही भएर त रिजल्ट कुर्नु पऱ्यो त, नत्र भने त अहिले जितिहालिन्थ्यो नि, जिते घोषणा गर्दा हुन्थ्यो होइन, त्यो कुर्नु पऱ्यो। तर क्वेसन चाहिँ के हो भने म आम मतदाता र काठमाडौँ एकका विशेष गरी मतदातालाई म के अनुरोध गर्छु भने मैले राखेका एजेन्डाहरू हेर्नुहोस्। मैले ट्रिलियन डलरको इकोनोमी बनाएको छु। ट्रिलियन डलरको इकोनोमी हुँदाखेरि नि तपाईँका आजका समस्याहरू सबै दूर हुन्छन्। भनेको तपाईँले ट्राफिकको समस्या देख्नुभयो होला, तपाईँको ढलको समस्या देख्नुभयो होला, तपाईँको चाहिँ सरकारी सेवामा भएका समस्या देख्नुभयो होला, तपाईँका छोराछोरी तपाईँसँग नभएको पीडा होला, किनभने तपाईँ बुढाबुढी भएर बस्नु भएको छ, हस्पिटलाइज हुनुभएको छ, छोरो आउँछ आउँदैन। अहिले त धेरै जस्तो केस के छ भने ल बुवा चाहिँ अन्तिम अवस्था भयो, ल आऊ बाबु भनेपछि ल है पहिला भएपछि भन्नु, अब भनेपछि भनेको मतलब के हुन्छ भने अन्तिम अवस्था भयो होइन कि अब बितेपछि म आउँछु भन्ला जस्तो त्यस्तो अवस्था आइसकेको छ। किनभने उहाँहरूको आफ्नो ठाउँमा चाहिँ कामका कम्प्लायन्सहरू हुन्छन् अनि त्यो छोडेर हिँड्न सक्दैनन्। तर स्वैच्छिक बाहेक बाध्यकारी विदेश बस्नलाई रोक्ने मसँग डिटेल प्लान छ। तपाईँ मेरो प्लानहरू हेर्नुहोस्, फेरि मेरो प्लान हावादारी छैनन्।
फेरि म इनोभेसनमा काम गरेँ मान्छे, म सिलिकन भ्यालीमै बसेर पनि त्यहाँ बसेर त्यहाँका स्टार्टअपहरूले कसरी काम गर्छन् भनेर हेरेँ। तपाईँले सिलिकन भ्यालीमा हेर्नुभयो भने ड्राइभरलेस कारदेखि लिएर अहिले त हट नै रबरको प्रिन्ट गर्ने बनाइरहेको छन् स्टार्टअपहरूले। ती स्टार्टअपहरूलाई मेन्टरसिप दिने मान्छे हो र म म्यारिटाइम इकोनोमीको एक्सपर्ट पनि हो र सिओ क्लबमा म 200भन्दा बढी बिलियनियरहरू र मोर देन अहिले 30,000 मिलियनियरहरूलाई ह्यान्डल गरेको मान्छे हो। 100भन्दा बढी देश हेरेको, वर्ल्डको सबै देशहरूका टप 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 देशहरूमा पुगेर त्यहाँको सिस्टम अध्ययन गरेर नेपालमा के ल्याकिङ छ र के गर्न सकिन्छ भनेर म त्यो नलेजलाई यहाँ इम्प्लिमेन्ट गर्न आएको हो। मलाई यहाँ व्यक्तिगत रूपमा चाहिँ सांसद बन्ने, मन्त्री बन्ने, गाडी चढ्ने मलाई कुनै सोखै छैन। अर्को कुरा म त्यो अलरेडी त्यो सेवा भएको मान्छे हो, उयो झन्डाको चाहिँ फरक हो। त्यो भए हुनाले तपाईँले एउटा चाहिँ छातीमा हात राखेर हेर्नुहोस्, शम्भु पोखरेल के कारणले जिताउन लायक छ। अनि तपाईँले हेर्नुहोस् बाँकी 28 जना उम्मेदवारहरूको एजेन्डा हेर्नुहोस् र मेरो एजेन्डा हेर्नुहोस्। र काठमाडौँ क्षेत्र नम्बर 1 चाहिँ जहिले पनि इतिहास बनाउने क्षेत्र हो। यो क्षेत्रले एउटा इतिहास अब के बनाउनु जरुरी छ भने अब नेपाल चाहिँ विश्वका एडभान्स कन्ट्रीभन्दा नि एडभान्स सोच राख्छ र त्यो सोच राख्ने नेतालाई हामीले जिताउनुपर्छ भनेर तपाईँले जिताउनु पर्ने जरुरी छ। मैले हासिल गरेको नलेज, पिआर जुन इन्टरनेसनल नेटवर्क छ त्यसलाई म नेपालको ग्रोथमा लगाउन चाहन्छु र नेपालको सिस्टम बसाउन चाहन्छु। त्यस कारणले मलाई लाग्छ जसले मलाई हेर्नुहुन्छ उहाँहरूले नाइ भन्ने त ठाउँै छैन। हजुर,
चुनाव नलडिकन संसदभित्र नगइकन पनि त देशको मुहार फेर्न सकिन्छ नि होइन तपाईँ जतिको मान्छेले? कि त्यसमा केही कठिनाइ अथवा समस्याहरू चाहिँ फेस गरेर यो बाटोभन्दा संसदभित्रको बाटो चाहिँ सुगम हुँदो रहेछ, नीतिमै आउनुपर्छ भन्ने हो कि अथवा सांसद भएर मात्रै गर्ने भन्ने त नहुन सक्छ। अनि यी सबै तपाईँले भनेका चिजहरू सांसद हुनैपर्छ र गर्नलाई।
एउटा कुरा हेर्नुहोस्, हो एकदम सही क्वेसन। म विगत 25 वर्षदेखि नेपालमा नयाँ नयाँ कामको अभियन्ताको रूपमा आएको छु। जस्तो ट्युमा डिप्लोमेसी म 4 वर्ष लडेर, म एक्लो मान्छे लडेर इस्टाब्लिस गराएको। किनभने कुनै देशमा पढेर आयो, काठमाडौँ झर्नासाथ उसले एउटा देशलाई ड्रागन देख्ने, अर्को देशलाई टेरोरिस्ट देख्ने, अर्को देशलाई चाहिँ विस्तारवादी देख्ने, त्यो होइन। नेपालको एङ्गलबाट पढ्नुपर्छ भनेर ट्युमा डिप्लोमेसी मैले इस्टाब्लिस गराएको होइन, गर्ने कर्ता त उहाँहरू हुनुहुन्थ्यो होला, मैले इस्टाब्लिस गराएँ। अब अर्को हेर्नुहुन्छ भने स्टार्टअपको लागि यो सफ्ट लोन जुन आयो नि, त्यसको लागि म दशकौँ गएँ भनौँ न, के अरे दसौँ वर्षदेखि लागेँ। अलि स्टार्टअपमा अलिअलि लोनको कुरा आयो, तर पनि स्टार्टअपको सही डेफिनेसनमा उहाँहरू हुनुहुन्न। मैले प्रचण्ड र केपी ओली गभर्मेन्ट हुँदाखेरि 3 वर्षमा 5 गुणा जिडिपी बढाउन सकिन्छ, यो होइन हाम्रो जिडिपी, हाम्रो ऱ्याङ्किङ यसो आजको दिनमा तपाईँ 97 ऱ्याङ्किङमा छ, हाम्रो ऱ्याङ्किङ भेरी नेक्स्ट इयर हामी 60मा ल्याउन सक्छौँ भनेर प्रस्ताव गरे। न उहाँहरू सुन्नै तयार हुनुहुन्न। त्यस कारणले मैले के भनेको भनेदेखि देशको बारेमा सही चिन्ता गर्नको लागि चाहिँ बिड तातेर नहुने रहेछ, ताप्के तात्नुपर्ने रहेछ। त्यो ताप्के तात्नुको लागि चाहिँ के भने यहीँ छिरेपछि कुरा हुन्छ भन्ने लागेर म यता आएको
ओके, अब राजनीतिमा प्रवेश गराए जस्तै त भयो यो, एक हिसाबले पार्टी मात्रै नभएको हो।
हो। एक्ज्याक्टली, हो, हजुर हजुर,
राजनीतिमा प्रवेश गरिसकेपछि त फेरि एक नम्बरका तपाईँले भने जस्तो यो ट्रिलियन डलरको जुन कुरा गर्नुभएको छ, यसले सबै समस्याको समाधान त गर्ला,
हो,
यो साथसाथमा केही राजनीतिक एजेन्डाहरू पनि चाहियो होइन?
हजुर हजुर हजुर
काठमाडौँ एकमा तपाईँको क्षेत्रमा यति धेरै सुकुम्बासी छन् नि होइन, पानी पर्दा पनि उनीहरू पीडित छन् होइन, डोजर चल्ला कि भन्ने समस्या पनि उनीहरूलाई नै छ र त्यसको स्थायी समाधान पनि भएको छैन।
हजुर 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 हजुर।
र एकका अधिकांश उम्मेदवारले अहिले चाहिँ यो सुकुम्बासीलाई देखाएर म चाहिँ जितेँ भने सुकुम्बासीको लागि यो गर्छु भनिरहेछन्। रन्जु दर्शनाले त्यही भनिरहनु भएको छ, कङ्ग्रेसको उम्मेदवारले त्यही भन्नुभएको छ, रविन्द्र मिश्रले त्यही भन्नुभएको छ। तपाईँको क्षेत्र नम्बर 1 को सुकुम्बासी समस्याको विषयमा चाहिँ तपाईँको के छ त धारणा, कसरी सम्बोधन हुन्छ यो?
यो चाहिँ कस्तो छ भने काठमाडौँ 1 चाहिँ भोटको किनबेच नहुने ठाउँ हो है। म सुकुम्बासी साथीहरूलाई के भन्छु भने तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको छ कि सुकुम्बासी भोट चाहिँ किन्ने हो भनेर नेताहरूले भन्ने गर्छन्। पहिला यो आरोपबाट मुक्त हुनुहोस्, तपाईँको एजेन्डामा बोल्नेलाई भोट हाल्नुहोस्, पैसा दिनेलाई होइन है। त्यो क्लियर है यो, किनभने यो पब्लिकली बोल्न जरुरी छ यी कुराहरू। म चाहिँ के भन्छु भने इलेक्सन कस्ट जबसम्म कम हुँदैन नेपालको करप्सन घट्नेवाला छैन। किन इलेक्सनमा खर्च गर्नुपर्ने खर्च गर्नलाई अब दुई नम्बरी कमाएको मान्छेले पैसा हालिदिने भयो, उसले त त्यो 1 करोड हाल्यो भने 4 करोड उठाउँछ, त्यो नौलो कुरो भएन। त्यस कारणले इलेक्सन कस्ट घटाउनु पर्नेछ। अनि जो जो भोटर हुनुहुन्छ, भोटरले पैसा लिएर भोट हालेपछि रिजल्ट हुने त त्यही हो। अनि अर्को पनि म के भन्छु भने काठमाडौँ 1 का मतदाताहरूलाई चाहिँ तपाईँले यसपालि मतदान गर्दाखेरि यो मान्छेले दुईचोटि हारे एकचोटि चाहिँ जिताइदिउँ भनेर जिताउनु भयो भने, यो चाहिँ महिला हो, यो चाहिँ गर्भवती छ भनेर जिताइदिनु भयो भने, अथवा यो चाहिँ मेरो यो हो भनेर त्यस्ता लिगासी खोजेर जिताउनु भयो भने तपाईँले जिताउनुहुन्छ, सकिन्छ, तपाईँले रिवार्ड दिनुभयो। तर शम्भु पोखरेललाई जिताउनु भयो भने तपाईँ हाम्रो सबैको नयाँ भविष्य कोर्नको लागि त्यति अध्ययन गरेर, त्यति रिलेसन बनाएर, त्यति कनेक्सन बनाएर, त्यति भिजन राखेर आएको मान्छे हो। त्यसमा तपाईँले सिरियसली सोध्नु जरुरी छ। म ब्याक टु तपाईँको सुकुम्बासीमा आउँछु। सुकुम्बासीको समस्या के छ भने उहाँहरूलाई यसरी खोलाको छेउमा राख्नुहुन्न है। तपाईँलाई मेरो कुरा तितो लाग्न सक्छ। मसँग के प्लान छ भने तपाईँलाई म एउटा ल्यान्ड पुलिङको व्यवस्था गरिदिन्छु। त्यो खोलाको छेउ चाहियो भने अलिकति छेउमै राखौँला, खोलाकै छेउमा राखौँला। तर के हुन्छ भने एउटा सामूहिक बस्तीको निर्माण गऱ्यौँ हामी, 500 हजार जति छ त्यसको अपार्टमेन्ट बनाइदिउँला। तपाईँहरूलाई स्विमिङ पुल, साउना, स्टिम, ज्याकुजी सहितको, हेल्थ क्लब सहितको, तपाईँको कम्युनिटी क्लब सहितको लिफ्ट चढेर टक्क एसीमा बस्ने व्यवस्था गर्छौँ। तर खोलामा त्यसरी बस्नुहुन्न, त्यो सेक्योर पनि छैन। लास्ट टाइम बाढी आउँदाखेरि हामीले देख्यौँ, त्यो सहरको शोभा पनि होइन, काठमाडौँ एकको शोभा पनि होइन। बट अब हामीले एउटा बोल्ड डिसिजन गर्नैपर्छ। मैले भोटको राजनीति गर्दिनँ, यहाँ आएर सुकुम्बासीलाई यो गर्छु ऊ गर्छु भनेर त्यो फोस्रा म कुरै गर्दिनँ। हामी ल्यान्ड पुलिङ र हाउस पुलिङ गरेर यहाँ भएका सुकुम्बासीहरूलाई एकदम भनिहालेँ ती सुविधासहितको सम्पन्न ठाउँमा राख्ने म बाचा गर्छु। त्यो सरकारले गरिरहनु पर्दैन, सरकारले सानो पोलिसी फेसिलिटेसन गऱ्यो भने हामी निजी क्षेत्र पनि गर्न सक्छौँ। सुकुम्बासी साथीहरू त्यसको लागि तयार हुनुहोस् र त्यसको लागि चाहिँ तपाईँले मलाई भोट हाल्नुपर्छ, त्यो चाहिँ फेरि क्लियर छ।
सुकुम्बासीको विषयमा त तपाईँले भन्नुभयो, त्यो सँगै काठमाडौँ एकमा गर्नै पर्ने चिजहरू चाहिँ के देखियो अहिलेसम्म जितेर पठाएकाहरूले गरेनन् ताकि काठमाडौँ एक अझ राम्रो हुन्थ्यो होइन?
हजुर हजुर।
काठमाडौँ एकलाई थप राम्रो बनाउनको लागि के के चिजमा चाहिँ ध्यान दिनुपर्ने रहेछ, कहाँ कहाँ चाहिँ समस्याहरू रहेछन्, तपाईँको यो चुनावी अभियानको क्रममा के पाउनुभयो?
अहिले काठमाडौँ एकमा चाहिँ जस्तो अब सर्टेन कुराहरू चाहिँ संसदले नगर्ने, मेयरले गर्ने कुरा छन्। मैले केही साथी हाम्रो प्रतिस्पर्धी साथीहरूको इन्टरभ्यू हेर्छु, वडा अध्यक्षले गर्ने काम म गर्छु भनेर हिँड्नु भएको छ। म त्यता लाग्दिनँ हेर्नुहोस्, किनभने त्यो वडा अध्यक्षले मेयरले गर्ने कुरा चाहिँ संसदले गर्दैन, संसदले पोलिसी बनाउने हो। मैले ल्याएको भिजनमा चाहिँ के छ भने हरेक 70 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरूलाई चाहिँ एकजना नर्सको व्यवस्था गर्ने भनेको छु। त्यो फेरि सरकारले खर्च गर्दैन, तर नर्सिङ कलेजहरूको एप्लिकेसन दिन्छ र 6 महिनाको प्र्याक्टिकल कोर्स त्यहाँ राखिदिन्छ। तपाईँले निःशुल्क नर्सिङ सेवा पाउनुहुन्छ। तपाईँको हरेक दिन प्रेसर सुगर टेस्ट गर्नेदेखि लिएर तपाईँलाई के हुन्छ तुरन्त डक्टर कहाँ कल गर्ने एउटा छुट्टै इकोसिस्टम बन्छ। तपाईँले इमेजिन गर्नुभएको छ नि युरोप अमेरिका जस्तो हुन्छ, त्यस्तो कुरा म तुरन्त गर्न सक्छु। फेरि त्यो किन म आफू इनिसिएट गर्छु, तर गभर्मेन्ट अभियसली गभर्मेन्टको हात त भइ नै हाल्छ होइन। अनि अर्को कुरा भन्दा के हुन्छ भने ट्राफिक म्यानेजमेन्ट। हामी कहाँ धेरै कुरा ट्राफिक रुल ट्राफिक प्रहरीलाई थाहा छैन। यो ट्राफिक सिस्टम नै हामीले एकचोटि के हुन्छ भने रिसफल गर्नु जरुरी छ भनेको चाहिँ पुनर्परिभाषा गरौँ। हामी कहाँ ट्राफिक जुन चोकमा बसेर चाहिँ बाख्रा धपाए जसरी यसो यसो गर्ने छ नि, त्यो सिस्टमलाई हटाउने कुरा छ मेरो प्लानमा। त्यो हटाएर तपाईँको घर भत्काइने छैन, तपाईँलाई खुसी नपारिकन, तपाईँलाई मुआब्जा एकदम, तपाईँलाई ह्यान्डसम मुआब्जा मात्रै होइन, ह्यान्डसम मुआब्जा नदिकन तपाईँलाई खुसी नपारिकन घर भत्काइने छैन। किनभने तपाईँले राज्यको अगाडि बनाएको घर हो। मैले पहिला पनि भनेको थिएँ, राति ल्याएर घर ट्वाक्क राखेको भए भोलि बिहान आएर भत्काउने हो त। राज्य थियो नि त हिजो, होइन त? राज्य त अविच्छिन्न अधिकारवाला संस्था होइन र। हिजोको सरकारले के गरे म अहिले भत्काउँछु भन्न पाइन्छ? त्यो गर्नुहुन्न। राज्यको अगाडि बनेका घर राज्यबाट अनुमति लिएर नलिएर अथवा त्यो बेला जसरी बनाएका छन्, तपाईँ सरकारी जग्गा कब्जा गरेर सुकुम्बासीलाई एड्रेस गर्ने, अनि जो मान्छे आफ्नो नाउँमा भएको भनौँ न प्रति जग्गामा बनाएको घरलाई चाहिँ गएर डोजर लाएर भत्काउने, यो अन्याय भइरहेछ। हेर्नुहोस्, मैले पहिले पनि भनेको थिएँ, पुरानो दिल्ली थियो नि, त्यो दिल्ली चाहिँ किन भत्काएर ठुलो पार्न सकिन्थ्यो नि, उनीहरूले त्यो किन गरेन भन्दाखेरि कसैले व्यक्तिले बनाएको घरमा कसैले आएर डोजर चलाउनु हुन्न, त्यो चलाइने छैन। म तपाईँलाई प्रतिबद्धता, कसैले चलाउन आयो भने पहिला म तपाईँको अगाडि आएर उभिनेछु। तर तपाईँको चाहिँ ल्यान्ड पुलिङ र हाउस पुलिङ गरेर तपाईँको लाइफ स्ट्यान्डर्ड एकदम A1 बनाउने, अहिले मैले जुन सुकुम्बासीको लागि भनेको थिएँ नि, तपाईँलाई sauna, steam, jacuzzi, health club, community club सहितको पुरा एसीमा बस्ने, लिफ्ट चढ्ने, पार्किङ ग्यारेन्टेड, तपाईँको आज गाडी नछिर्ने, साइकल नछिर्ने घर भएको ठाउँमा पनि पार्किङ बनाउने, त्यो चाहिँ ल्यान्ड पुलिङ र हाउस पुलिङ गरेर तपाईँको लाइफ स्ट्यान्डर्ड अपग्रेड गर्न चाहिँ म पहिलो नम्बरमा अगाडि उभिएर तपाईँलाई प्लान ल्याएर त्यो चाहिँ प्राइभेट सेक्टरले पनि लगानी गर्न सक्छ, गभर्मेन्ट सहित मिलेर हामी चाहिँ त्यो लाइफ स्ट्यान्डर्ड जान चाहिँ म अगाडि बढ्छु।
तपाईँ जुन सिओ क्लबको कुरा गर्नुभयो त्यसको प्रेसिडेन्ट पनि भएको हिसाबले विभिन्न देश घुमिरहनु भएको छ, घुम्नुहुन्छ, देखिरहनु भएको छ।
हजुर, सिओ, हजुर हजुर
त्यो देख्दाखेरि नेपालको यो सिस्टमहरू देख्दाखेरि दिक्क पनि लाग्छ होइन, कहिले बनाउला भन्ने त्यो हुटहुटी पनि लाग्छ।
हजुर हजुर हजुर, एक्ज्याक्टली।
सायद त्यही हुटहुटीले तपाईँ सांसद भएर काम गरौँ भन्ने सोचिरहनु भएको छ। तर तपाईँको कुरा सुन्दाखेरि चाहिँ त्यो विदेशमा सरर हेर्दाखेरि देखिएका जुन चिजहरू छन् नि, जस्तो नर्स दिनेदेखि लिएर होइन, नेपालीले त कल्पना पनि गरिरहेको छैन कि कतिपयले त्यो चिजहरू।
हो, छैन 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 हो नि।
अलि धेरै महत्त्वाकाङ्क्षी भएन यो?
होइन, महत्त्वाकांक्षा बिना त सहर यस्तै हुन्छ। हेर्नुहोस्, काठमाडौँ is dying city, मान्नुहोस् या नमान्नुहोस्,
भनेपछि महत्त्वाकाङ्क्षा चाहिँ अहिले एकदम जरुरी नै छ है।
जरुरी छ।
हेर्नुहोस्, दुनियाँ बनेकै महत्त्वाकांक्षाले छ।
Okay okay
Singapore भन्दाखेरि ली क्वान यूको तपाईँ अहिले भिडियो पनि हेर्न सक्नुहुन्छ, त्यहाँ त मान्छे भोकमरी लागेर जातीय द्वन्द्वमा भएको मुलुकलाई सिङ्गापुरमा के त्यो भिजन, त्यो महत्त्वाकांक्षा मान्छेले पोसिबल भनेकै थिएनन् क्या त्यो बेला। ली क्वान यूले त्यसरी बनाएका हुन्। नेपाल त्यसै गरी बनाउनु पर्ने छ। हेर्नुहोस्, किनभने अहिले मैले भनेको कुरा चाहिँ फेरि युरोप अमेरिका चाहिँ सरकारले पकेटबाट पैसा म्यासिभ खर्च गर्छ, म पैसा खर्च नगरिकन गर्ने आइडिया लिएर आएको। मैले के भनेको छु भने 50वटा मेडिकल कलेज लाइसेन्स दिने, 20% नेपालले फ्रीमा पढ्न पाउने। अहिले त्यो भनेको के भने अहिले बजारमा जति मान्छेले पैसा तिरेर नेपालमा मेडिकल साइन्स पढिरहेको छन् एमबिबिएस, त्यो फ्रीमा पढ्न पाउने व्यवस्था म गर्छु। नेक्स्ट भनेको के हुन्छ भने 50वटा मेडिकल कलेजमा उनीहरूले मेडिकल कलेज विद्यार्थीबाट फी लिने हो नि त, त्यस कारणले त्यहाँ आउने पेसेन्टलाई निःशुल्क चेकअप गर्ने व्यवस्था गर्छु। नेपालमा हेल्थ फ्री हुन्छ, जिरो कस्ट, सरकारको जिरो कस्ट, उल्टै $5 बिलियन लगानी ल्याएर, लगानी ल्याउनलाई फेरि मसँग मोर देन 200 बिलियनरहरूको संस्थामा म आफै काम गरिरहेको, इन्डियाकै साथीहरू पनि धेरै छन् मसँग, उनीहरूलाई ल्याएर लगानी गराउला कोही छैन।
अब समझ अन्त्यमा
हजुर हजुर
तपाईँको योजना, तपाईँले गर्न खोज्नु भएको काम असाध्यै राम्रो छ, गर्नुपर्छ पनि।
हजुर,
तपाईँले भन्नुभयो यो शब्द चाहिँ एकदमै म पनि त्यसकै पक्षमा हो। त्यो एउटा सङ्कल्प, एउटा चाहिँ नि सपना, ड्रिम नदेखिकन त्यो वास्तविकतामा परिणत पनि हुँदैन, त्यो कसैले देख्नै पर्छ।
हुँदैन।
तर तपाईँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, एकका मतदाताले तपाईँलाई जिताएर पठाए नै भने पनि संसदभित्र एक्लो शम्भु पोखरेलले के गर्न सक्छ र भने?
यो कस्तो राम्रो क्वेसन गरिदिनु। यसको चाहिँ फेरि अर्को डाइमेन्सन हेर्नुहोस् है, काठमाडौँ एककाले जसलाई जिताउने एकजना जिताउने हो, फेरि पार्टीकै जिताउने एकजना जिताउने हो।
त्यही त।
अब हेर्नुहोस्, तपाईँले काङ्ग्रेसको मान्छेलाई जिताउनु भयो, काङ्ग्रेसले होप लाउँछ, अर्को राम्रो एजेन्डा छ भने नि उसले भोट हाल्न पाउँदैन। एमालेको मान्छे अथवा अरू अरू राप्रपाको मान्छे जिताउनु भयो, त्यसले हुइप लाउँछ, त्यसले अरू अन्त भोटै हाल्न पाउँदैन। शम्भुले चाहिँ राम्रो मुद्दा जहाँ पनि भोट हाल्न पाउँछ, नराम्रो छ भने हाल्दिनँ भन्नु पाउँछ। यति राम्रो सांसद तपाईँले चाहिँ यो त के भने मास्टर की हो के?
होइन, तपाईँले जे गर्न खोजिरहनु भएको छ त्यो गर्न बल त अलि पुग्दैन नि त, एक्लो व्यक्तिले के हेर्ने भन्न खोजेँ मैले।
अनि यस्तो चाहिँ हो। अब यो डाइमेन्सनै चेन्ज हुँदैछ। हेर्नुहोस्, म भनेको दिनमा 4 घन्टा 4.5 घन्टा सुतेर दिनरात काम गर्ने मान्छे हो, म थटमा काम गर्ने मान्छे हो, नलेजमा काम गर्ने मान्छे हो। अब हेर्नुहोस्, संसदभित्र संसदको मत होइन, अब बाहिर बजारमा जनमत के छ त्यो आधारमा संसदमा डिसिजन हुन्छ नि। जनमत अलरेडी तयार भइसकेको छ। अहिले म कहाँ म एकमा उठेको छु, दुईका तिनका पाँचका अरूका साथीहरू आएर लौ न सर हजुर ल हजुर जस्तो मान्छेलाई हामी सपोर्ट गर्छु भनेर आइरहेछन्।
ओके
यो मेरो एजेन्डा त के छ भने एउटा पेनासिया भन्छ क्या, रामबाण भन्छ, एउटा उसले चाहिँ सम्पूर्ण सोल्युसन दिने खालको एजेन्डा ल्याएको हुनाले म एक्लो भए पनि अब बजार समाज सोसाइटी नै त्यता ढल्किँदैछ, अब देश विकसित हुन्छ, विकसित लानुपर्छ भनेर त्यो संसदमा घरमा श्रीमतीले छोराछोरीले शम्भु पोखरेल लागेको एजेन्डामा किन काम नगरेर भोट हाल्नुहोस् भनेर भोलि घरमा क्वेसन गर्ने वातावरण बन्छ। किन यो त राष्ट्रिय अभियान हो, देश अगाडि बढाउनु को चाहँदैन।
ओके शम्भु सर, आजको लागि समय सकिया छ। काठमाडौँ क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी छ तपाईँको, तपाईँलाई मतदाताहरूले पक्कै मत दिनुहुन्छ होला। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना र आजको यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। म मतदातालाई फेरि पनि के भन्छु भने तपाईँले सबै उम्मेदवारहरूलाई तुलना गर्नुहोस्, मेरो जस्तो एजेन्डा अर्काको रहेछ भने भोट हाल्नुहोस्। म कसैलाई पनि प्रेसर गर्न चाहन्न, तर मैले जति मेहनत गरेर, जति नलेज गेन गरेर, जति दिन रात नसुतेर बनाएको योजनाहरू छन् र फेरि प्र्याक्टिकल योजना छन्, त्यो योजना मिस गर्दाखेरि चाहिँ देशले पनि भविष्य मिस गर्छ, यति भन्न चाहन्छु। नमस्कार।
हस्, धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ जिल्ला क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका डाक्टर शम्भु पोखरेल। उहाँसँगको कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।